नमस्कार। RTMS अर्थात् राई थुतुरी मुन्दुम संरक्षण समिति सिक्किम यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। हामी यहाँका मौलिक परम्परा, संस्कृति र थुतुरी मुन्दुमको संरक्षणका लागि समर्पित छौँ। तपाईहरूको मनमा अवश्य यो प्रश्न उठ्न सक्छ कि RTMSS Sikkim के हो? सिक्किममा राई संस्था AKRS अर्थात् अखिल किरात राई संघ हुँदा हुँदै पनि यो संस्था किन खोलियो र यसको मूल उद्देश्य के हो? RTMSS Sikkim भन्नाले राई थुतुरी मुन्दुम संरक्षण समिति सिक्किम बुझिन्छ। हाम्रो मौलिक सम्पदालाई बचाउन, पुस्तौँदेखि हस्तान्तरण हुँदै आएको थुतुरी मुन्दुमलाई संरक्षण गर्न र नयाँ पिँढीसम्म यसलाई पुर्याउन हामीले यो अभियान सुरु गरेका हौँ। आज हामी यो संस्थाबारे नजिकबाट बुझाउन र यसको महत्त्वलाई प्रस्ट्याउने एउटा विशेष डकुमेन्ट्री लिएर आएका छौँ। यो हाम्रो सम्पदाको कथा हो जसले हाम्रो पहिचान जोगाउन अहम भूमिका खेलिरहेको छ।
राई थुतुरी मुन्दुम संरक्षण समिति भनेपछि चाहिँ सिक्किममा यो एउटा पञ्जीकृत संस्था हो, जहाँनिर चाहिँ सिक्किममा तपाईँको अखिल किरात राई संघ जो हामीभन्दा अघि पञ्जीकृत भएको संस्था थियो, तर त्यो अखिल किरात राई संघ हुँदाहुँदै पनि राई थुतुरी मुन्दुम संरक्षण समिति किन खोलियो भन्ने कुरामा यहाँहरू जो जतिजनाले हेरिरहनु भएको छ या त जो जतिजनाले सुनिरहनु भएको छ यहाँहरूलाई यसमा दुई मत होला। तर यसमा म के भन्न चाहन्छु भने राई थुतुरी मुन्दुम संरक्षण समिति त्यो हो जसले चाहिँ अखिल किरात राई सङ्घको एउटा अनुमोदनमा पञ्जीकरण पाएको संस्था हो, जहाँनिर राई थुतुरी मुन्दुम संरक्षण समितिले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो परापूर्वकालदेखि भएर आएको राई जातिको संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा र मुन्दुमलाई संरक्षण गर्न हेतु हामीले एउटा सानो कोठे सभा जस्तो गरेर जुन कुरो चाहिँ तपाईँको अन्य धर्म अवलम्बीहरूमा चाहिँ कुनै प्रकारको आफ्नो मुन्दुम गर्नुपर्छ भने उहाँहरूको लिखित रूपमा पढेर अथवा लिखित रूपमा उहाँहरूले गाएर गर्नुहुँदैछ भने हाम्रो पनि त यो एउटा राई थुतुरी मुन्दुम संरक्षण समितिले पनि त यो मुन्दुमलाई हामीले लिखित रूपमा गऱ्यौँ भने के हुन्छ कि हुँदैन भन्ने कुराहरू हामीले छलफल गर्दाखेरि चाहिँ आखिरी सबै कुरा हामीले यसलाई निचोडमा पुर्याउँदाखेरि चाहिँ प्रत्येक जनजातिको आफ्नो आफ्नो थुतुरी मुन्दुमै थिएछ पहिला, तर उहाँहरूले चाहिँ सबै लिखित रूपमा राखेर उहाँहरूले एउटा अनुशासन कायम गरेर त्योभित्र विभिन्न प्रकारको अनुशासनलाई लाएर अनि त्यस्तै प्रकारले विभिन्न कर्मकाण्ड उहाँहरूले गर्दै ल्याउनु भएकोले गर्दाखेरि आज उहाँहरू चाहिँ लिखित रूपमा जो पढेर गरिरहनु भएको छ भने हामी राई जातिको चाहिँ अहिले पनि मौखिक आधारमा अथवा मुन्दुमी आधारमा अथवा थुतुरीको आधारमा भइरहेको छ। त्यो कुरालाई आउने भविष्यमा चाहिँ हाम्रो भावी पिँढीहरूको निम्ति पनि त्यो कुराहरू हामीले लेखेर राख्यौँ भने, लेखेर सबै कुरा प्रचार प्रसार गरेर लग्यौँ भने चाहिँ हाम्रो पनि थुतुरी मुन्दुम चाहिँ लिखित रूपमा पनि हुने, साथसाथै कतिजना हाम्रो माङपाहरू, माङमाहरू, हाम्रो बोक्तोमीहरू उहाँहरूले त जो थुतुरी गाइरहेको छ ती कुराहरूलाई पनि हामीले संरक्षण गर्न हेतु फेरि यो मात्रै होइन कि आज सिक्किममा बान्तावा भाषाले चाहिँ प्राथमिकता पाएकोदेखि चाहिँ बान्तावा भाषामा सबै गर्नुपर्छ भन्ने पनि होइन। राई थुतुरी मुन्दुम संरक्षण समिति यो चाहन्छ कि कुनै पनि पाछाको भाषा मार्नका निम्ति होइन, तर सबै पाछा विभिन्न जस्तै कि 28वटा भाषा आज पनि जीवित छ। हामी त चाहन्छौँ 28वटा भाषाकै हाम्रो पनि थुतुरी मुन्दुम होस् अनि 28वटा भाषाको थुतुरी मुन्दुमलाई लिखित रूपमा गर्न सकौँ अनि यसलाई संरक्षण गरेर लैजाउँ भन्ने खातिर हामीले अखिल किरात राई सङ्घसँग पनि यी कुरा राख्दाखेरि अखिल किरात राई सङ्घले पनि हामीलाई अनुमोदन दिएर ठिक छ मुन्दुमी जति छ जे जसो छ यो चाहिँ राई थुतुरी मुन्दुम संरक्षण समितिले सम्हाल्नेछ र उपरान्त कार्य चाहिँ हामी गर्नेछौँ भनेर अखिल किरात राई सङ्घको छातामा रहेर हामी चाहिँ एउटा मुन्दुमी मेरुदण्ड भएर अहिले सिक्किममा यो राई थुतुरी मुन्दुम संरक्षण समितिले काम गरिरहेका छौँ।
थुतुरी मुन्दुम आखिर के हो? थुतुरी मुन्दुम भन्नाले किराँत समुदायको मौलिक, धार्मिक, सांस्कृतिक र जीवन दर्शन सम्बन्धी परम्परागत ज्ञान र मान्यतालाई जनाउँछ। यो किराँत धर्ममा अनुयायीहरूले आफ्नो जीवनशैली, प्रथाहरू र मान्यताहरूलाई मार्गदर्शन गर्न प्रयोग गर्ने मौखिक परम्परा हो।
यसको माध्यमबाट उनीहरूले आफ्ना पूर्वजहरूको ज्ञान र शिक्षालाई पुस्तौँसम्म जोगाइराखेका छन्।
आरटिएमएसलाई रिप्रेजेन्ट गरेर हामीले सिक्किमको अन्य अन्य भेगमा र साथसाथै सिक्किमदेखिको बाहिर हाम्रो भाइ बहिनी निछा निछामा नाना बुबु र सान्दिवा सान्दिमासँग है हामी गएर आरटिएमएसलाई र साथसाथै हाम्रो किराँत राई जातिको सिल्लीलाई रिप्रेजेन्ट गरिसकेको छौँ। र हामीले आरटिएमएसको थ्रुबाट है सिक्किमको विभिन्न ठाउँमा जस्तै बुसुक भयो, नामथाङ भयो र यसरी नै अन्य ठाउँ वेस्ट सिक्किमहरूतिर भयो, अरू जग्गातिर भयो सिक्किमको हामीले सिल्ली क्याम्पहरू लगाइसकेको छौँ। र साथसाथै सिल्लीसँगै जोडिएको हाम्रो कतिवटा ल्याङ्ग्वेजहरू र कतिवटा रिदम थाप्सुङहरू जुन चाहिँ किराँत राई जातिको संस्कार संस्कृतिहरू विषयमा हामीले क्याम्पहरू लगाइसकेको छौँ। र आउने दिनहरूमा पनि हामी यस्तै राम्रो कामहरू र हाम्रो जुन चाहिँ किराँत राई जातिको सिल्ली कल्चर र रिदम थाप्सुङ र अन्य रिलेटेड हाम्रो किराँत राई जातिको अघि बढाउने हामी आशा गर्दछौँ।
राई थुतुरी मुन्दुम संरक्षण समितिले थुतुरी मुन्दुममा हुनपर्ने विशेषताहरू जस्तै मौखिक परम्परा, धार्मिक पक्ष, जीवन दर्शन, सांस्कृतिक र परम्परा सबै क्षेत्रहरूमा समेट्ने कार्य गरिरहेका छन्।
हाम्रो राई जातिहरूको प्रत्येक घर घरमा हाम्रो साम्खा चुल्हा निर्माण गर्दै हामीले स्थापित गर्दै हामीले जुन आइरहेका छौँ, यसलाई अझ हामीले बढोत्तरी गरेर हाम्रो किराँत राई जातिहरूको यो साम्खा हाम्रो जुन मर्नुभन्दा अघिको कर्मकाण्डदेखि लगेर यो जम्मै मृत्युसम्मको यो कर्मकाण्ड चाहिँ हामीले यही साम्खाद्वारा नै गरिने हुँदाखेरि चाहिँ यसलाई चाहिँ हामीले अझसम्म पनि हामीले यो जुन चाहिँ अब यो आरटिएमएस जुन चाहिँ उद्देश्य छ भन्नेको चाहिँ अब तपाईँको यो एउटा हाम्रो मकसद चाहिँ के छ भने, लक्ष्य चाहिँ के छ भने हाम्रो हरेक किराँत राई जातिहरूको, हरेक खम्बु किराँत राई जातिहरूको घर घरमा चाहिँ चुल्हा हुनुपर्छ र यो चुल्हाले चाहिँ हामीलाई हरेक दिन हरेक पल हामीलाई चाहिँ हामीले आशीर्वाद पाउने गर्छौँ। यसले चाहिँ हामीले आउनु भावी पिँढीहरूलाई पनि आशीर्वाद गर्ने गर्छौँ। यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब आरटिएमएसएसको जुन चाहिँ राई थुतुरी मुन्दुम संरक्षणको समितिको चाहिँ जुन चाहिँ लक्ष्य भनेको चाहिँ हरेक राईको घरमा चाहिँ चुल्हा हुनुपर्ने र हामीले स्थापित गर्दै पनि आएको छौँ। लगभग हामीले आजसम्म गर्दै आएकोमा लगभग 200-300 घरसम्म चाहिँ हामीले आजसम्म चाहिँ हामीले स्थापित गरिसकेको छौँ।
किराँत राईहरूको निम्ति तीन चुला अति नै पवित्र स्थान मानिन्छ, जहाँ पूजा र अनुष्ठान मार्फत पुर्खा र देवताहरूलाई सम्झिन्छन्। यो सांस्कृतिक, धार्मिक र आध्यात्मिक जीवनको केन्द्र हो, जसले परिवारमा सुख, समृद्धि र आशीर्वाद ल्याउने विश्वास गरिन्छ। यसै सन्दर्भमा आरटिएमएसएस सिक्किमले धेरै घर परिवारमा चुल्हा निर्माण गर्ने कार्यहरू गरिसकेका छन्। यस्तै प्रकारले राई संस्कारको विवाहमा कल्या अर्थात् कोङ्पीको अति नै महत्त्वपूर्ण भूमिका रहेको कारणले गर्दा यो कार्यमा पनि आरटिएमएसएसले धेरै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।
हामी आरटिएमएसबाट चाहिँ धेरै हामीले कामहरू गरिरहेछौँ र हामीले यो कलिया भनिन्छ, कलियाको कामहरू हामीले धेरै जग्गा गऱ्यौँ, धेरै उपकार गरेर धेरै जग्गामा हामीले सफलतापूर्वक पाइरहेछौँ। र यो हाम्रो आरटिएमएस भनेको चाहिँ हामीले यो थुतुरी मुन्दुमको यो संरक्षणलाई चाहिँ हामीले जगाएर लाने कामहरू सबै सम्पूर्णबाट हामीले गर्दैछौँ। र तपाईँको यो कलिया भनेको चाहिँ के हुन्छ भने कि अर्काको छोराछोरी छोरी जान्छ, कसैले छोरी ल्याउनुपर्छ, त्यो काममा के गर्नु, कसो गर्नु, कुन प्रकारले गर्नुपर्छ भनेर त्यो काम पनि हामीले गरिरहेछौँ। यो हाम्रो आरटिएमएस भनेको चाहिँ यसकै लागि हो। र हामीले यो जतिपय हामी कतिवटा किरावाको यो हाम्रो ऊ हुन्छ, कस्तो प्रकारले चलाउनु पर्ने, कसरी राख्नुपर्ने, कलियाले कुन प्रकारले हिँड्नुपर्ने, त्यो कामहरू हामीले सिक्ने जति सिक्नु चाहनुहुनेलाई हामीले सिकाइरहेछौँ र हामीले सिकाएको अनुसार हामीले काम पनि गरिरहेछौँ। र त्यही हो हाम्रो आरटिएमएस चाहिँ त्यतिको लागि हो।
यस संस्थामा जुटिएर है हामीले दिन रात केही नभनिकन दिउँसो पनि आफ्नो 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 व्यवसायिकमा हिँडेर र रातभरि पनि जाडो पानी गरम केही नभनिकन हामी जुटेको, हामी खटेको कारण आज यस है आज तपाईँहरूले समक्ष हुनुहुन्छ, समक्षमा तपाईँहरूकै अगाडि नै आज है एकदमै खुल्ला देखाइरहनु भएको छ सम्पूर्ण। र यसै कारणले गर्दाखेरि हाम्रो संसारभरि छरिएर बस्नुभएको हाम्रो सम्पूर्ण किराँत खम्बु राई जाति वंशहरूलाई नै है हजुरहरूको माग, हजुरहरूको कृपाले गर्दाखेरि आज हजुरहरूले मलाई यस स्थान दिनुभएको छ र यसको लागि म एकदमै धेरै धेरै धन्यवाद। माङ मामा सुम्निमा पापा पारुहाङसँग दिनरात म यही भन्न चाहन्छु कि बर्थडे बर्थडे आलाङ्ने।
र विशेष गरी हाम्रो राई थुतुरी मुन्दुम संरक्षण समिति चाहिँ 2017देखि हामीले खोलेको हौँ। 2017देखि लिएर आज 2024 करिब 8औँ स्थापना दिवस पूर्ण रूपले भइसकेको छ। त्यसर्थ त्यो बिचमा हामीले जति पनि आरटिएममा गर्नुपर्ने है, थुतुरी मुन्दुम संरक्षण समितिमा गर्नुपर्ने हाम्रो है उद्देश्य के थियो भन्दाखेरि चाहिँ हामीले चाहिँ विशेष गरी आफ्नो जातीय संस्कार संस्कृति यी कुराहरूलाई बचाउनको लागि, यी कुराहरूलाई संरक्षण गर्नको लागि चाहिँ हामीले यो संस्था खोलेको हौँ। गाउँ बस्तीमा गएर धेरै कुराहरू सिकायौँ, धेरै कुराहरू मुन्दुमहरू सिकायौँ। जस्तै कति गाउँमा चाहिँ अन्यल परिरहेको बेलामा अन्यलमा परिरहेको ठाउँमा पनि हामीले गएर यो संस्कार संस्कृतिलाई सिकाएर आज उहाँहरूले पनि धेरै कार्यहरू गर्नु भइसक्ने भएका छन्। हामीले आफ्नो संस्कार संस्कृति पनि हामीले दिइसकेको छौँ, गरिसकेको छौँ। जस्तै हामी मर्दा पर्दादेखि लिएर हामी बिहे बटुलदेखि लिएर हरेक खण्डमा हामीले आफ्नो कार्य निभाएका छौँ।
म चाहिँ आफू आफूलाई राई भन्नुमा एकदम गर्व फिल गर्दछु, किनकि म जब यहाँ यो आरटिएमएसएसमा जोइन गरेँ तबदेखि मैले निकै आफ्नो कल्चरको बारेमा निकै केही कुराहरू निकै सिक्नु पाएँ, जान्नु पाएँ। जस्तै सिलीहरू भयो है, सिली भयो, भाषाहरू कति कति मलाई बोल्नुमा प्रब्लमहरू हुन्थ्यो नबुझ्दा, तर मैले यहाँ आरटिएमएसको थ्रुबाट निकै भाषा, आफ्नो संस्कार संस्कृतिलाई निकै चिनेर र अघि बढाएर जाँदैछु म। मेरो यावाचीहरूलाई चाहिँ भन्न चाहन्छु, तपाईँहरू पनि यो संस्थामा आरटिएमएसएस राई थुतुरी मुन्दुम संरक्षण समितिमा तपाईँहरू पनि जोइन गर्न सक्नुहुन्छ। एकदम यहाँबाट चाहिँ एकदम राम्रो ज्ञान लिएर जानु सक्नुहुन्छ तपाईँहरू र आफ्नो भाषा, संस्कार, संस्कृति, रीतिथिति सबै सिकेर जानु सक्नुहुन्छ यो संस्थाबाट चाहिँ।
कुनै पनि कार्य गर्नु पर्दाखेरि, कुनै पनि काम कुरोहरू गर्न पर्दाखेरि हामीलाई अभिभावकको अनुमति चाहिन्छ। त्यसरी नै कुनै संस्थालाई चलाउनका निम्ति पनि सरकारको अनुमति हामीमा हुनुपर्छ, सरकारको आशीर्वाद हामीमा हुनुपर्छ। यस विषयमा म के भन्न चाहन्छु भने सिक्किममा जो वर्तमान सिक्किम क्रान्तिकारी मोर्चाको सरकार अथवा यहाँनिर एसकेएमको जुन गभर्मेन्ट छ, उहाँहरूले अरू धर्मलाई सरह हाम्रो किराँत खम्बु राई जातिको धर्मलाई अनि संस्कार संस्कृतिलाई पनि हामीलाई एकै दाँजोमा राखिदिनु भएको छ भने राई थुतुरी मुन्दुम संरक्षण समितिले पनि एकपल्ट सरकार समक्ष भेट्ने हामीले पनि अनुमति पाएका थियौँ। सरकारले हामीलाई बुलन्दी गर्नुभएको थियो, हामी गएका थियौँ। त्यहाँ गएर सरकारसँग सिक्किमका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूसँगको भेटघाटमा, वार्तालापमा उहाँले हामीलाई सबै बेली विस्तार के छ तपाईँहरूको भन्दाखेरि हामीले बेली विस्तार बताउँदाखेरि उहाँले हामीलाई आर्थिक रूपमा पनि सहयोग गर्नुभएको छ भने उहाँले आउने दिनहरू भविष्यमा के पर्छ कसो पर्छ सरकार तपाईँहरूको साथमा छ। किनभने तपाईँहरूको मुन्दुम यो संस्थालाई देखेर म एकदमै प्रभावित छु, म एकदमै खुसी छु, यसरी तपाईँहरूले गरेर लानुहोस्। र उहाँले यतिसम्म पनि भन्नुभएको छ, तपाईँहरूले यसलाई चाहिँ मौखिक आधार गरेर लिखित रूपमा मात्रै नभएर हामी सरकार छौँ, के चाहिन्छ हामीलाई भन्नुहोस्, यसलाई भिजुअल पनि गरेर तपाईँहरूले राख्नुहोस् है। भोलिको दिनमा एउटा डकुमेन्ट्री जस्तो बनाएर राख्नुभयो भने कुनै प्रकारको त्यस्तो एउटा शिक्षा दीक्षा दिने दिन आउँछ सिक्किममा, त्यति बेला तपाईँहरूले त्यो कुराहरू सबै त्यहाँनिर पर्दामा दर्शाउँदाखेरि सबैलाई छर्लङ्ग हुन्छ। त्यसले गर्दाखेरि भन्नुहोस् है भनेर हामीलाई ठुलो आश्वासन पनि दिनुभएको छ। र सायद हुनसक्छ है सरकारको आशीर्वाद मिल्यो भने अथवा सरकारले हामीलाई फेरि बोलाउनु भयो भने अहिलेसम्म गरेको हाम्रो दस्तावेजीकरण पनि सरकार समक्ष पेस्ने अनि हामीले जुन अडियो भिडियो गर्नुपर्ने उहाँले दिनुभएको आश्वासनलाई पनि हामीले सिरोपर राखेर काम गरेर लाने हामीले सोचेका छौँ।
हजुरहरूलाई यो संस्थाबारे छोटो तथा सत्य तथ्यहरू राखिदिएका छौँ।
आशा गर्दछौँ आउने भविष्यमा हामी सबै जोडेर एक भई अघि बढ्नेछौँ। आलाङ्ने।